र यसपालिको हाम्रो स्लोगनै छ घुमाइदे। अब त्यो चेयर घुमाउनलाई चारजना कोचमध्ये एटलिस्ट एकजना कोच त फर्किनु पर्यो।
राजुजी र आस्थाजीको बारेमा चाहिँ तपाईँको के धारणा छ त थोरै?
अब आएर लाइट अन गरेर सुट गर्न मात्र बाँकी छ।
सपोज होइन, मैले जस्तै अडिसनको लागि आउनु पऱ्यो भने चाहिँ फर्स्ट स्टेप के गर्नु पर्ला मैले?
अब त्यसै मैले नहाँस्नु किन भनेको भने मैले गीत गाइसकेपछि संसारमा कहिले नहाँसे मान्छे नै हाँस्छ होइन। तिमी नै हौ मलाई माया गर्ने, अब भोइसमा लागेर म गीत गाउन पनि थालेछु।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज भने चाहिँ the voice of Nepal, नेपालको one of the biggest singing फ्रेन्चाइजको चाहिँ आज अनाउन्समेन्ट भएको छ र आज हामी यही अनाउन्समेन्ट इभेन्टमा छौँ र यही बारेमा धेरै कुराकानी गर्नको लागि the voice of नेपालका one of the handsome host हुनुहुन्छ सुशिल नेपाल।
सृष्टि दिदीलाई मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर सुशिल अङ्कल, हजुर, के छ त हालखबर?
या गुड गुड। भर्खरै टुरहरू पनि सकाएर आयो हामी। सिजन 1को टुर कन्टिन्यू नै छ। अब सिजन 2को सुटिङ मोस्ट प्रोबब्ली यो विकबाट हाम्रो स्टार्ट हुन्छ। पोस्ट प्रडक्सनलाई लगभग 1.5 महिना जतिको टाइम चाहिन्छ, किनभने यसमा लगभग 110वटा गीतको सुटिङ सकाएर त्यसको एडिटिङ गरिसकेपछि अनि कुन सङलाई कुन ट्यालेन्टको लागि पर्फर्मेन्सलाई कुन एपिसोडमा राख्ने भन्ने डिभिजन भइसकेपछि मात्र टेलिभिजनमा अनएयर हुन्छ। सो यही चिजमा अहिले बिजी छौँ हामी।
हजुर, अडिसन कहिलेबाट स्टार्ट हुँदैछ? किनभने कतिजना अब रेडी हुनुहुन्छ होला होइन, अडिसन कहिलेबाट हुन्छ उहाँहरूलाई कौतूहलता होला यो बारेमा होइन। थोरै हाम्रो दर्शकहरूलाई अडिसनको बारेमा केही कुराहरू।
यसमा भनेपछि दुई प्रकारको अडिसन हुन्छ। एउटा डिजिटल अडिसन, जसमा चाहिँ हाम्रो कन्टेस्टेन्ट भनौँ वा ट्यालेन्टहरूले चाहिँ आफ्नो गीतहरू हामीलाई एपको मार्फतबाट पठाउनुहुन्छ र लगभग 20,000 प्लस एप चाहिँ अब डाउनलोड भयो त्यो टाइममा र त्यसमध्येबाट 110जना कन्टेस्टेन्ट ट्यालेन्टहरू छानिसकेको छ र उहाँहरूको प्र्याक्टिस पनि भइसकेको छ, स्टेज रिहर्सल पनि भइसकेको छ र यही बिहिबारदेखि the voice of Nepal season 2को blind अडिसनको चाहिँ सुट हुँदैछ।
यो अडिसन दिनको लागि चाहिँ कन्टेस्टेन्टहरूले के गर्नुपर्ने, जस्तै कसैलाई केही थाहा नहुन सक्छ यो बारेमा होइन, उहाँहरूले चाहिँ के गर्नुपर्ने, फर्स्ट स्टेप के छ यसको अडिसनको?
सायद थाहा नभएको 20,000 एप डाउनलोड हुँदैन थियो होला। गीत गाउन सक्ने त्यति छ। Not only nationally, internationally पनि विदेशबाट पनि धेरैजना यसपालि ट्यालेन्टहरू आउनुभएको छ होइन। भोइसको फर्मेट बुझेर नै हो। अब सिम्पल छ, जस्ट तपाईँलाई कहीँ लाइन बस्नु पर्दैन, दिन कुर्नु पर्दैन। 2 महिनाको पर्याप्त समय हामीले छोडेका थियौँ। कुनै एक दिन आफ्नो मुड आएको दिनमा लाग्छ आज मेरो भोकल अलि राम्रो छ भनेको बेलामा 1.5-2 मिनटको गीत गाएर पठाउने हो। त्यसमध्येबाट एपबाट सजिलो छ त्यो।
एप्सबाट पठाउनु पर्ने।
र त्यसपछि अब कसैलाई एप चलाउनु नआउने भने हामीले फेसबुक पेजमा पठाउनु भएको पनि एक्सेप्ट गरेका थियौँ होइन। सो त्यही भएर यसपालि अझ पहिला सिजन 1को भन्दा पनि अझ राम्रो राम्रो सिङ्गरहरू यसपालि हुनुहुन्छ हामीसँग।
सपोज होइन, मैले जस्तै अडिसनको लागि आउनु पऱ्यो भने चाहिँ फर्स्ट स्टेप के गर्नु पर्ला मैले?
फर्स्ट स्टेप त तपाईँसँग स्मार्टफोन हुनु पऱ्यो वा कसैको माग्नु पऱ्यो। त्यसमा इन्टरनेट जोइन गरेर the voice of नेपालको एप डाउनलोड गर्नु पऱ्यो। भोइस अफ नेपालको एप डाउनलोड गरिसकेपछि त्यसमा तपाईँले डिजिटल फर्म भर्नुपर्छ। डिजिटल फर्म भनेको त्यसमा तपाईँको नाम, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस र तपाईँको इन्ट्रेस्ट के केमा छ त्यो कुराहरू सिम्पली भरिसकेपछि त्यसमा अप्सन दिइन्छ, now you can sing. अनि मोबाइल राख्यो, गीत गायो एक टुक्रा, अनि आफूलाई चित्त बुझेन भने फेरि त्यसमा चेन्ज गरिराख्न मिल्छ। मतलब एउटै गाएर त्यही पठाउने भन्ने छैन। तपाईँले सयौँचोटि गाएर पनि ओके अब चाहिँ मलाई कन्फिडेन्स छ यो क्लिप पठाउँदा हुन्छ भने चाहिँ you just send it, त्यो हाम्रोमा आउँछ र हामीले आर्काइभ गरेर आउँछौँ। हाम्रो रिसर्च टिम छ, उहाँहरूले रिसर्च गर्दै फिल्टर गर्दै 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 लगेर त्यसबाट 100देखि 110सम्म चाहिँ छानेर।
अनि त्यो गीत पठाउँदाखेरि होइन, त्यो गीतको क्राइटेरिया चाहिँ के छ? जस्तै हिन्दी गीत अनि इङ्ग्लिस गीत कतिको अलाउड छ, के छ?
अङ्ग्रेजी गीत पनि अलाउड छ, तर बढीभन्दा बढीले चाहिँ नेपाली गीत नै पठाउनुहुन्छ। हिन्दी चाहिँ नपठाउनु भन्नेको कारण कस्तो भने प्रायः फेरि हाम्रो जो सिङ्गरहरू हुन्छ उहाँहरूलाई चाहिँ आफूले गाएको गीत नेपालीमा भन्दा हिन्दीमा अलिक बढी कन्फिडेन्स उहाँहरूलाई त्यो फिल हुन्छ, त्यही भएर हिन्दी धेरै आउँछ भनेर हिन्दी अलाउड गरेनौँ हामीले। हिन्दी बाहेक अरू जुनै भाषाको पठाउँदा नि हुन्छ भन्दा चाहिँ अलमोस्ट 99% त नेपाली नै आएको छ।
ओके, यो पालि चाहिँ होइन सिजन सेकेन्डमा चाहिँ कोचहरू पनि चेन्ज हुनुभएको छ होइन। दिपजी त हुनुहुन्छ तर त्यो बाहेक राजु लामाजी एड हुनुभएको छ होइन, आस्था राउतजी हुनुहुन्छ। के भन्नुहुन्छ यो बारेमा, यो यताउति चेन्ज भएको के रिजन?
यस्तो हो, हरेक कोचहरूसँग र इन्क्लुडिङ म मेरो आफै पनि हाम्रो प्यारेन्ट कम्पनीले नै जुन फर्मेट पठाउनु भएको छ, वर्ल्डभरि नै चल्ने फर्मेट हो यो। हरेक कोचको एउटा सिजनको लागि कन्ट्र्याक्ट हुन्छ र अर्को सिजनमा केही नयाँ देखियोस् भनेर उहाँहरूले नै कोचहरू चेन्ज गर्नुहोस् भनेर भन्नुहुन्छ। र यो कोच चेन्ज गर्ने चाहिँ डिसिजन हामीले लिने होइन कि उहाँहरूले ल यो सिजनमा अब तपाईँहरूले यसलाई चेन्ज गर्नुहोस्, र त्यसको मतलब यो होइन कि उहाँहरूलाई कहिले देख्न पाउनुहुन्न।
राजुजी र आस्थाजीको बारेमा चाहिँ तपाईँको के धारणा छ त थोरै?
Okay, as a friend Raju एकदमै पुरानो साथी पनि हो हाम्रो, र यो टाइममा अब जुर्यो भनौँ न, हुन पनि अब राजु अब विदेशमा बस्ने, बढी विदेशमा बस्ने मान्छे, र यो टाइम चाहिँ एक सिजनको लागि चाहिँ राजुले टाइम निकालेको छ। एक सिजन गरौँ हेरौँ, त्यसपछि म अर्को गर्ने कि नगर्ने भन्ने म पछि भन्छु पनि भनिरहेको छ राजुले है। अहिले पनि युएसमा हुनुहुन्छ, पर्सि सुटिङको लागि चाहिँ उहाँ फेरि युएसबाट नेपाल आउनुहुन्छ। ब्लाइन्ड अडिसनको सकाएपछि फेरि फ्यामिली उतै छ, उतै जानुहुन्छ।
आस्थाजीको बारेमा।
Okay, she is a wonderful human being. फुच्ची नानी, करियरको स्टार्टिङदेखि नै अब हामीले चिनिरहेको होइन, काम गर्न सजिलै हुन्छ उसँग पनि।
अब यो पालि चाहिँ होइन इङ्ग्लिस गीतहरू गाउन त्यस्तो धेरै अलाउड छैन अरे भन्ने बाहिर सुन्नमा आइरहेको थियो होइन, के छ त्यो?
अङ्ग्रेजी गीतको कन्टेस्टमा यस्तो छ, अब कोही चाहिँ होइन म सेलेक्ट भएको छु, म अङ्ग्रेजी नै गाउँछु भनेर आयो भने उहाँहरूलाई हामीले अब रोक्ने कुरा हुँदैन, किनभने अब एउटा सङले डिसाइड गर्छ उहाँहरूको भाग्य चम्किन्छ कि चम्किन। र यसपालिको हाम्रो स्लोगनै छ घुमाइदे। अब त्यो चेयर घुमाउनलाई चारजना कोचमध्ये एटलिस्ट एकजना कोच त फर्किनु पर्यो, र अब एउटा चेयर त घुम्नु पर्यो एटलिस्ट।
घुमाउनु पर्यो।
त्यसको लागि अब उहाँहरूलाई होइन म अङ्ग्रेजी गाएर घुमाउँछु भन्ने लाग्छ भने उहाँहरूले अङ्ग्रेजी गाउनुहुन्छ, होइन म त नेपाली नै गाएर घुमाउँछु भनेपछि उहाँहरूले नेपाली नै गाएर घुमाउनुहुन्छ।
ओके, यत्रो ठुलो सिङ्गिङ फ्रेन्चाइजको होस्ट हुनुहुन्छ होइन, हजुरले थोरै आज एउटा गीत कुनै आफ्नो फेभरेट एकदम मनपर्ने गाइदिनु भयो भने हाम्रो दर्शकहरूलाई पनि एकदम हुन्छ नि।
ओके, रिसेन्टली भोइसबाट एकदमै पपुलर भएको एउटा नम्बर छ, तिमी नै हौ। मैले गाउने यति मात्रै हो। सृष्टि नहाँसिकन क्वेसन सोध्न सक्छौ? ल
हजुरले दुई लाइन गाइदिनु पऱ्यो त्यसो भए म सोध्न सक्छु। ल सुशिलजी प्लिज होइन, हाम्रो दर्शकहरूको लागि, न्युज फिल्मको दर्शकको लागि होइन दुई लाइन एकदम मिठो स्वरले गीत गाइदिनु पऱ्यो हजुर।
मैले किन भने थाहा छ?
मैले नहाँसिकन भनेको
अब त्यसै मैले नहाँस्नु किन भनेको भने मैले गीत गाइसकेपछि संसारमा कहिले नहाँसे मान्छे नै हाँस्छ होइन। सो सृष्टि एकछिन कुर्छु है, सृष्टि नहाँसिकन सिरियस भएर मलाई हेऱ्यो भने म आइदिन्छु।
हँसाइदिनु न त आज, हँसाइदिनु,
खोइ त अनुप,
दुई लाइन गाइदिनु न त, म नहाँसिकन उभिरहेको थिएँ, 2 सेकेन्ड त होल्ड भएँ।
त्यही हो, भर्खर अहिले दिमागमा त्यो सबिनकै गीत आइरहेको छ, तिमी नै हौ मलाई माया गर्ने। ओइ भोइसमा लागेर म गीत गाउन पनि थालेछु।
आफ्नो वाइफलाई सम्झेर होइन अहिले गीत गाउनु पर्दा चाहिँ ठ्याक्क दिमागमा कुन गीत क्लिक हुन्छ आफ्नो वाइफको लागि डेडिकेट?
वाइफको लागि सम्झिनु पर्दा तिमी नै हौ। यस, अब सबिनकै गीत याद आयो रिसेन्टली अस्ति भर्खर। धन्यवाद सर।
फेभरेट हो कि?
होइन, रिसेन्टली अस्ति सबिनको सोमा थिएँ, प्राय सबैको गीतहरू मनपर्छ। धन्यवाद भन्ने गीत चाहिँ सबिनको चाहिँ एकदमै राम्रो, डेडिकेटेड, विशेष गरी आफ्नो वाइफलाई जीवनभर मलाई साथ दिएकोमा धन्यवाद।
यो पालि त अब कोचहरूको फेरबदल भएको छ होइन, होस्टको चाहिँ के छ, ओसिनजीको चान्सेस कति छ योपालि?
सबभन्दा बढी प्रबल सम्भावना त ओसिनजीको नै छ। तर अब भोइसमा सुरुमा ब्लाइन्ड अडिसन र ब्याटल राउन्डमा होस्टको त्यति काम हुँदैन, किनभने कोचहरू आफैले नै होस्टको टाइपको काम गरिरहेको हुन्छ होइन। सो अब लाइभ सोसम्म पुग्दाखेरि हेरौँ अब दर्शकहरूको डिमान्ड के हुन्छ होइन। यसपालि त हामीलाई ओसी नै चाहिन्छ वा अरू कोही चाहिन्छ भन्ने भयो भने ओसिन त अब काम गर्न एकदमै कम्फोर्टेबल हो। न त अलमोस्ट सबैजना फिमेल को होस्टहरू जुन टेलिभिजनमा, रेडियोमा, स्टेजमा हुनुहुन्छ उहाँहरूसँग काम गरिसकेको छु र ओसिन धेरै कम्फोर्टेबल छ काम गर्नलाई, भेरी डेडिकेटेड छ।
ओके, सिजन 2 त सुरुवात हुन लागेको छ भनेर भन्नुभयो, अनाउन्समेन्ट पनि गर्नुभयो आज होइन। सिजन 1 को चाहिँ कुनै त्यस्तो मेमोरी छ एकदम याद आउने?
धेरै मेमोरी छ अहिले त्यो मेमोरी सबै जम्बल अप भइरहेछ।
एक दुईवटा यसो याद गर्नु पर्दा।
यति त्यो प्रेसर यति हुन्थ्यो कि सायद यो टाइम चाहिँ रमाइलो धेरै गर्नु भएन।
रमाइलो धेरै गर्नु भएन।
डर चाहिँ त्यो थियो हामीलाई चेयर, अब चेयरको कुरा निकाल्नु पर्दा जहाँ पनि मान्छेहरूको एउटै क्वेसन हुन्थ्यो कि ल ठिक छ स्टेज त तिमीहरूले बनाउँछौ, तर त्यो घुम्ने चेयर चाहिँ साँच्चैकै घुम्ने बनाउन सक्छ कि सक्दैन भन्ने चाहिँ क्वेसन थियो। र त्यो कुरामा खुसीको कुरा यो छ कि मेड इन नेपालको ट्याग लाग्यो त्यो चेयरमा पनि, हाम्रै नेपाली इन्जिनियरहरूले नै बनाउनु भयो। रिहर्सलको टाइममा एउटा चेयर चाहिँ त्यो मेसिन बिग्रेको थियो होइन, thank God सुटिङको टाइममा चाहिँ हाम्रो जति दिन ब्लाइन्ड अडिसनको सुट भयो चेयरकोमा चाहिँ प्रब्लम आएन। मेमोरियल एउटा त्यो छ र त्यो बाहेक अरू धेरै छ। यति धेरै दुःख गरेर भोइस सिजन 1 हामीले निकाल्यौँ होइन, एउटै मात्र मेमोरेबल चिज छ भनेर चाहिँ त्यो डिस्क्रिमिनेट म गर्न चाहन्न।
ओके, स्टेजमा आउँदा होइन हामी हजुरलाई हेर्दा यसो टिभीमा हेर्दा एकदम हुन्छ नि एकदम कन्फिडेन्टका साथ आएको प्रेजेन्ट गरेको देख्छौँ होइन, त्यो पछाडिको यस्तो डर या त अलिकति हुन्छ नि कहिलेकाहीँ एम्बारेस फिल भएको त्यस्तो कुनै मुभमेन्टहरू थियो कि थिएन?
होइन, अब डर भन्ने कुरा त क्यामेराको अगाडि जस्तो सुकै मै हुँ भन्ने पनि डराउँछ होइन, अलिकति क्यामेराले चाहिँ नर्भस चाहिँ बनाइ नै हाल्छ होइन, तर अब त्यो चिज चाहिँ अनुहारमा रिफ्लेक्ट हुनु भएन।
हजुर पनि डराउनुहुन्छ?
नर्मली हामी बोल्नु र क्यामेरा अन भइसक्यो बोल्नुमा धेरै फरक हुन्छ, किनभने नर्मली बोल्दाखेरि त्यो आवाज कहाँ जान्छ, तर क्यामेरामा रेकर्ड हुने चिजमा चाहिँ अलिकति ध्यान पुऱ्याएरै बोल्नुपर्छ।
ओके, अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ होइन यो बारेमा चाहिँ आज अनाउन्समेन्ट पनि भयो होइन, यो बारेमा के भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरू जसले हेरिराख्नु भएको छ हजुरलाई, उहाँहरूलाई के भन्नुहुन्छ?
ओके, जसरी सिजन 1लाई तपाईँले मन पराइदिनु भयो, जस्तै अब सिजन 1 सकिसकेपछि हामी देश लगायत विदेशका थुप्रै ठाउँहरूमा जान्छौँ, त्यहाँबाट राम्रो फिडब्याक चाहिँ के आयो भने हामी यहाँ नेपालमा तिमीहरू अङ्ग्रेजी सिक्नुपर्छ भनेर हामी हाम्रो बच्चालाई जोड गर्छौँ भने विदेशमा चाहिँ तिमीहरू नेपाली सिक्नुपर्छ भनेर जोड गरिरहेको हुन्छ। तर कतिपय प्यारेन्टहरूको प्रयासमा उहाँहरूको बच्चाहरूले चाहिँ त्यति नेपाली नसिकेको कन्टेक्स्टमा जब भोइस जस्तो सिङ्गिङ रियालिटी सो उहाँहरूले हेर्न थाल्नुभयो, उहाँहरू आफैले नै नेपाली गीतहरू युट्युबमा पछि अब खोज्दै हेर्न थाल्यो होइन, र त्यो एउटा पनि प्लस पोइन्ट हो। र त्यही हिसाबले पनि भोइसलाई अब नम्बर 1 सिङ्गिङ रियालिटी सो बन्नलाई सफल पुर्याइदिनु भएको छ। र सिजन 2लाई पनि हामीले अझ त्योभन्दा बढी इन्टरटेनिङको हिसाबले तयार पार्नेछौँ, प्रड्युस गर्नेछौँ। डेफिनेटली टेलिभिजनमा आइसकेपछि थाहा पाउनुहुनेछ। स्टेजमा पनि यसपालि थुप्रै चेन्जेसहरू छ, लगभग एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा स्टेज मतलब स्टुडियो सानो सानो देख्न सक्नुहुन्छ यसपालि। सो जसरी सिजन 1लाई मन पराइदिनु भएको छ, सिजन 2लाई पनि मन पराइदिनुहोस्। त्यही हो।
र ब्याक स्टेज होइन यताउति यो के भन्छ यो यसको चाहिँ होइन एकदम स्टेजहरू पनि एकदम परिवर्तन भइरहेको थियो होइन, रिनोभेसन चलिरहेको थियो, अहिले चाहिँ के भयो, कम्प्लिट भयो कि भएन?
लगभग 2 हप्ता भइसक्यो, स्टेज is complete छ, अब आएर लाइट अन गरेर सुट गर्न मात्र बाँकी छ।
ब्याक स्टेज त्यस्तै अँध्यारो छ कि उज्यालो भयो?
ब्याक स्टेज उज्यालो भइसकेको छ। लास्ट टाइम हामीले गर्दाखेरि ब्याक स्टेज केही बनेको थिएन, अझ त्यो भत्किने क्रममा थियो भनौँ होइन। ब्लाइन्ड अडिसनको सुटिङको टाइममा कुनै दिन एकचोटि फेरि हामी घुम्नेछौँ स्टेज है दिदी।
हस् uncle, thank you so much.
Yes, thank you Srishti, thank you Anup.